राधे राधे। आउनुहोस् अब हस्तरेखाको केही कुरा गरौँ। यदि कसैको हातमा जस्तो सूर्यरेखा हुन्छ, सूर्यरेखा हैन, सूर्य पर्वत क्षेत्रमा चित्रमा हेर्न सक्नुहुनेछ। अब सूर्यरेखा सँगसँगै यदि शुक्र पर्वत क्षेत्रबाट कुनै शाखा रेखा आएर समानान्तर रूपमा सूर्यरेखासँग सँगसँगै चलेको छ केही बेर भनेदेखि, अथवा चन्द्र क्षेत्रतिरबाट कुनै रेखा शाखा रेखा आएर, पातलो मसिनो रेखा, किनभने ग्लास लगाएर हेर्नुपर्छ, नाङ्गो आँखाले कतिपय रेखाहरू हामीले देखिँदैन पनि। यदि चन्द्ररेखातिरबाट पनि कुनै त्यस्तो एउटा शाखा रेखा आएर सूर्यरेखा सँगसँगै चलेको छ भनेदेखि यो अत्यन्त दुर्लभ हो। यस्ता व्यक्तिलाई आफूले सोच्दै नसोचेको र जान्दै नजानेको ठाउँबाट चाहिँ अनएक्सपेक्टेडली कुनै धन सम्पत्ति या ठुलो उपहार, मूल्यवान उपहार यस्ता व्यक्तिले चाहिँ अचानक रूपमा प्राप्त गर्ने हुन्छन्। अब यहाँ के छ भनेदेखि यदि कसैको शुक्र क्षेत्रतिरबाट त्यस्तो शाखा रेखा आएको छ भने त सम्भावना आफ्नै बन्धुबान्धव नातागोताभित्रको कुनै उच्च पदस्थ महिला, कुनै हैन रेस्पेक्टेड लेडीको माध्यमबाट चाहिँ यस्ता व्यक्तिलाई धन सम्पत्तिको लाभ हुन सक्छ। ससुरालीतिरबाट पनि हुन सक्छ हैन, सासु आमाको तर्फबाट अथवा आफ्नै नातागोतामा कुनै महिलाको तर्फबाट। र यदि चन्द्र क्षेत्रतिरबाट आएको छ भनेदेखि त टाढाको जान्दै नजानेको, सोच्दै नसोचेको मान्छेसँग सम्पर्क हुन्छ र उसैको माध्यमबाट चाहिँ उपहार स्वरूप चाहिँ ठुलो मूल्य बराबरको चाहिँ धन सम्पत्तिको लाभ यस्ता व्यक्तिलाई हुन्छ जीवनमा। र यो चाहिँ अत्यन्त दुर्लभ छ। चित्रमा हेर्न सक्नुहुनेछ, यहाँहरूको हातमा यदि त्यस्तो कुनै शाखा रेखा दोहोरै चाहिँ आएर बनेको छ अथवा एक हैन शुक्र क्षेत्रतिरबाट आएर मात्रै बनेको होस् अथवा चन्द्र क्षेत्रतिरबाट आएर मात्रै बनेको होस् या दुवै क्षेत्रबाट आएर बनेको छ भनेदेखि त सुनमा सुगन्ध भयो। यस्तो किसिमको बनेको छ भनेदेखि निश्चित रूपमा यहाँहरूले चाहिँ उपहार स्वरूप धेरै मूल्य बराबरको धन सम्पत्ति अथवा अरू कुनै जिन्सी प्राप्त गर्न सक्नुहुनेछ। राधे।